आदरणीय दर्शकवृन्द, हामी यति बेला रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वडा नम्बर 3 नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यस वडापालिकाका अध्यक्ष जलिस केसीसँग हामी विशेष गरी यति बेला देशले भोगिरहेको कोरोना कहरको विषयमा र यहाँका मजदुरहरूको व्यवस्थापनको विषयमा लिएर हामीले यहाँ कुराकानी गर्ने जमर्को राखेका छौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गरौँ। स्वागत छ जलिस केसीज्यू।
धन्यवाद पोष्टपाटीलाई, मेरो सबैलाई नमस्कार।
हामी यति बेला कोरोना कहरको प्रभाव झेलिरहेका छौँ। विशेष गरी लकडाउनले देश प्रभावित भइरहेको अवस्था छ। कोरोना भाइरस विरुद्ध लड्नको लागि तपाईँ आफ्नो वडापालिकामा कस्तो खालको भूमिका निर्वाह गरिराख्नु भएको छ?
नेपाल सरकारले कोरोना नियन्त्रण विशेष कार्यक्रम ल्याएदेखि 7 गते पूर्ण नेपाललाई नै लकडाउन गर्ने निर्णय गरेसँगै लगत्तै हामीले यस वडामा नेपाल सरकारको नियमलाई कार्यान्वयन गर्दै एउटा समिति गठन गऱ्यौँ 19 जनाको। त्यसमा सबै राजनीतिक दल, प्रत्येक विद्यालयका प्र र हाम्रो वडा समितिका 5 जना कार्य समितिका गरेर हामीले 17 जनाको एउटा टिम बनाएर कोरोना नियन्त्रण समिति गठन गरेर गाउँ गाउँमा परिचालन गरेका छौँ।
यहाँबाट बाहिर जानेहरूको सङ्ख्या पनि हामीले थुप्रै देख्ने गरिरहेका छौँ। मजदुरहरू विशेष गरी अन्तर जिल्लामा, बाहिरी जिल्लाहरूमा जाने मजदुरहरू पनि छन् र विदेशमा जाने, विदेशमा काम गर्ने वर्करहरू पनि हामीले देखिरहेका छौँ। उहाँहरूको डाटा र उहाँहरूको अवस्थाबारे तपाईँलाई कतिको जानकारी छ?
हामीले भर्खरै त्यो वडा स्तरीय कोरोना भाइरस नियन्त्रण समिति लगायत हाम्रो वडाको टिमले प्रत्येक हाम्रो साबिकको जिनामा गाविसको 5वटा वडाभित्र बाट नेपाल बाहिर र नेपालमा गएका मानिसहरूको डाटा सङ्कलन गरेका छौँ। हामीले मोटामोटी रूपमा एउटा बुलेटिन बुक नै तयार गर्ने जमर्को गरिरहेका छौँ। हालसम्म हामीलाई यस वडाबाट बाहिर विदेश गएका 217 जना हुनुहुन्छ। इट्टा भट्टा काठमाडौँमा 10 जना, कपिलवस्तुमा 3 जना, दाङमा 27 जना, भारतमा 43 जना, यसै गरेर दोलखामा 3 जना, सिन्धुपाल्चोकमा 17 जना हाम्रो बाहिर गएको तथ्याङ्क अहिलेसम्म हामीलाई प्राप्त भएको छ।
उनीहरूको व्यवस्थापनको लागि जस्तो इनकेस अब उनीहरू यहाँ आउनुपर्ने अवस्था रहला, अहिले लकडाउन छ तर पनि आउनको लागि उनीहरूले हामीलाई चाहिँ नगर हाम्रो स्थानीय तहमा अथवा हाम्रो घरसम्म पुर्याउनको लागि व्यवस्था गर्नु पर्यो भन्ने एउटा खालको आग्रह पनि छ। त्यो खालको व्यवस्थापन हुने अवस्था भयो भने उनीहरूलाई बस्न, खान अथवा क्वारेन्टाइनको व्यवस्था के कस्तो तपाईँहरूले व्यवस्था गरिराख्नु भएको छ?
र नेपालभित्रबाट आउनेहरूको लागि हामीले त्यहाँको सम्बन्धित सिडिओसँग, त्यहाँको इट्टा भट्टाको मालिकसँग र विद्यार्थीहरूलाई ल्याउने अवस्थामा जमर्को गरिरहेका छौँ र हामीले कुरा पनि गरिरहेका छौँ। हाम्रो यहाँका स्थानीयहरूसँग पनि छलफल गरेर उहाँलाई ल्याएर यहाँ राख्ने व्यवस्थापनको लागि हाम्रो गाउँपालिका स्तरीय 42वटा क्वारेन्टाइन, 42 जना सिट भएको क्वारेन्टाइन तयार गरेका छौँ विभिन्न वडामा गरेर। यो हाम्रो 3 नम्बरमा पनि हामीले यो कोरोना नियन्त्रण समिति मार्फत हामीले 4वटा विद्यालयलाई प्रयोग गरेर नेपालबाट आएका व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राख्ने भन्ने जमर्को गरेका छौँ। तदनुसार यो सिद्धार्थ माविमा अहिले हामीसँग 2 जना क्वारेन्टाइनमा बस्नुभएको छ। उहाँहरू नमुनाको लागि हो। कतिपयले उहाँलाई रोग लागेको भन्ने र त्यस्तो कुराहरू गरिरहेका छन्, तर त्यो एकदम गलत हो। उहाँहरू उदाहरणीय काम गर्नुभएको छ र सबै एकचोटि बाहिरबाट आएका 14 देखि 21 दिन अनिवार्य रूपले क्वारेन्टाइनमा बस्नुपर्छ। क्वारेन्टाइन भनेको जेल होइन र त्यो रोगीहरू पनि होइन। तिनीहरूलाई खाना बस्नको लागि हामीले व्यवस्था गर्ने कुरा छलफल गरिरहेका छौँ र हामीले खाद्यान्नको लागि पनि दाङतिर 2-3वटा पसलसँग कुरा गरेर उहाँहरूलाई खाना बस्नको व्यवस्था गर्ने जमर्को गरिरहेका छौँ।
जस्तो तपाईँले क्वारेन्टाइनमा बस्ने मानिसहरूलाई रोग लागेको भन्ने एउटा बुझाइ पनि देखिन्छ यहाँ, मतलब क्वारेन्टाइनले कता कता आतङ्कित बनाएको अवस्था पनि बुझ्ने भने यहाँको आम मानिसले चाहिँ क्वारेन्टाइन व्यवस्थापनलाई कसरी बुझिरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
यहाँको हाम्रो यो गाउँपालिकाभित्रको अलिकति शिक्षित वडा पनि हो। सुरु सुरुमा त क्वारेन्टाइन भनेको जेल नै हो भन्ने बुझाइ थियो आम जनताहरूमा, तर पछिल्लो चरणमा यो सिद्धार्थ माविमा 2 जना हाम्रो क्वारेन्टाइनमा बसिसकेपछि यो त होइन रहेछ, यो त सजगको लागि रहेछ भन्ने आम जनताहरूले बुझेका छन्।
तपाईँले चाहिँ नेपालभित्र जस्तो काठमाडौँ, दोलखा लगायतका ठाउँहरूबाट मजदुरहरू यो ठाउँमा चाहिँ आउनेहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था चारवटा विद्यालयमा चाहिँ गरिसकेको कुरा चाहिँ जनाउनु भयो र विदेशबाट र विशेष गरी इन्डियाबाट आउनेहरूको लागि पनि पूर्व तयारी के छ तपाईँहरूको?
हाम्रो त्यसको लागि पूर्व तयारी गाउँपालिकाले गरेको छ। हाम्रो स्वास्थ्य शाखा र गाउँपालिका मिलेर हामीले साबिकको पाखापानी गाविसमा 10 सेटको, राँक गाविसमा 10 सेटको, जिनामाङ गाविसमा 12 सेटको र ओत गाविसमा 10 सेट गरेर 42 जना अटाउने खाना बस्न र त्यहाँ सबैलाई वाइफाईको समेत सुविधा तयारी छ। हामीले त्यो गएर त्यहाँ गएर बस्दिन म बाहिरबाट आएका सर्वसाधारणलाई अनुरोध गर्दछु।
लकडाउनलाई प्रभावकारी बनाउनको लागि, कोरोना विरुद्ध लड्नको लागि यहाँको चाहिँ आवत जावतलाई देखि लिएर घरभित्रै बस्ने अथवा लकडाउनलाई पालना गराउने सवालमा तपाईँहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ? सचेतना अपनाउने विषयमा पनि कस्तो खालको भूमिका निर्वाह गर्नुभयो?
यो लकडाउनलाई व्यवस्थित र अलिकति राम्रो बनाउनको लागि हामीले अहिले पछिल्लो चरणमा म लगायत मेरो वडाका सदस्यहरू परिचालन भएका छौँ। प्रत्येक घर घर टोल टोलमा गएर तपाईँ यसको नियम पालना गरिदिनुहोस्, क्वारेन्टाइन बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा पुर्याइदिनुहोस् र तपाईँहरू एक घरबाट अर्को घर नजानुहोस्, आफ्नो घरमा बारीमा काम गर्नुहोस् र यदि तपाईँहरूलाई समस्या छ, केही त्यस्तो समस्या पर्छ भने हामीलाई जानकारी गराउनुहोस्, तत्काल हामी तपाईँको समस्याको समाधान गर्छौँ भन्ने कुरा जानकारी गराएका छौँ। र हाम्रो वडाभित्र यस लकडाउनले अरू समस्या हाम्रो त्यति देखा परेको छैन। हामीलाई अलिकति दीर्घ रोगीहरूको समस्या आइरहेछ। उहाँहरूले नियमित खाने औषधिहरू पूर्ण रूपले सिद्धिसकेको अवस्था छ। हाम्रो यस वडाभित्र दीर्घरोगी 18 जना हुनुहुन्छ। हामीले लगत सङ्कलन गरेका छौँ र उहाँको 12 जनाको पूर्जा हाम्रो हातमा आइसकेको छ। अब 5 जनाको पूर्जा हातमा आउने बित्तिकै हामी स्वास्थ्य शाखासँग संयोजन गरेर हामी उहाँहरूलाई औषधि यो लकडाउन जति जेल बन्द हुन्छ त्यतिखेरसम्मको औषधि ल्याउने भन्ने कुरा हामीले सरसल्लाह गरेका छौँ।
कोरोना सङ्क्रमणबाट बच्नको लागि कस्तो खालको सचेतनाहरू अपनाउनु भयो? जस्तो तपाईँहरूले यहाँ हेल्प डेस्कहरू पनि राख्नु भएको छ कि छैन, अनि सेनिटाइजरहरू, साबुनहरूको व्यवस्था, मास्कको व्यवस्था, यसको विषयमा केही छ?
हामीले यसको लागि हाम्रो 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको सिमाना नै भएकोले हामीले यो झ्याममा वडा नम्बर 3 को झ्याममा हेल्प डेस्क राखेर हामीले त्यहाँ 2 जना पुलिस र 2 जना डाक्टरहरू खटाएका छौँ। पूर्ण रूपले आवतजावत गर्ने मान्छेहरूको चेकिङ भइरहेछ र बाहिरबाट आउने मान्छेहरूलाई हामीले नियमित रूपमा गन्तव्यसम्म पुर्याउने व्यवस्था गरेका छौँ र पूर्ण जुन आम यस 3 नम्बर वडावासीहरूलाई आफ्नो घरभन्दा बाहिर नजाने र बाहिरबाट आएका मान्छेलाई तुरुन्त खबर गर्ने भन्ने उहाँहरूलाई जानकारी गराएका छौँ। र हामी यो भोलि नै हाम्रो यस कोरोना भाइरस नियन्त्रण व्यवस्थापन समितिको बैठक बसेर हामीले स्वयंसेवक पनि गठन गरेर नाका नाकामा छोड्ने प्लान गराएका छौँ।
क्षेत्र सीमा क्षेत्र पनि पर्छ, तपाईँको सल्यानसँग जोडिएको क्षेत्र र विशेष गरी भारतबाट हिँडेर आउनेहरू, काठमाडौँबाट हिँडेर आउनेहरू यो साइड हुँदै चाहिँ क्रस गरेर जाने बाटो भए हुनाले उनीहरूको विशेष निगरानी र परीक्षण लगायतका विषयहरूमा पनि केही ध्यान दिनुभएको छ?
हामीले त्यसको लागि यो झ्याम नाकाबाट भिर्तिनेहरूको लागि झ्याममा सेनिटाइजरको व्यवस्था गरेका छौँ र त्यहाँ मास्कको व्यवस्था पनि गरेका छौँ बाहिर जाने मान्छेहरूको। विशेष गरेर हालसम्म हाम्रो इन्डियाबाट त्यो नाका भएर आउने व्यक्तिहरू हुनुहुन्न र नेपालबाटै भिर्तिने बागचौर नगरपालिका, त्यसपछि छत्रेश्वरी गाउँपालिका र यो हाम्रो गङ्गादेव गाउँपालिका मात्रै भिर्तिने गरेको पाइएको छ। हालसम्म हामीले त्यो झ्यामको नाकाबाट 445 जनालाई भित्र्याएका छौँ।
यो लकडाउन लम्बिँदै जाने अवस्था रह्यो र कोरोना प्रभावलाई चाहिँ प्रभाव नछुट्टिने अवस्था रह्यो, यसको प्रभाव बढ्दै जाने अवस्था रह्यो भने भोलि ठुलो भोकमरी आउने अवस्था पनि रहन सक्छ। यो क्षेत्रमा नागरिकहरूको भोकमरीलाई थेग्नको लागि त्यस्तो खालको कुनै पूर्व योजनाहरू गर्नुभएको, तयारी गर्नुभएको छ?
त्यसको लागि यो हाम्रो यस वडाभित्र 694 घरधुरीहरू, जम्मा 694 घरधुरीहरू छ, जसमा 3512 जना जनसङ्ख्या छ। हामीलाई त्यो जनसङ्ख्यालाई पुग्ने गरी खानाको लागि लगभग लगभग 1-2 महिनाको लागि हामीसँग रासन सब स्टक छ। हामीलाई अलिकति समस्या भने नुन र तेलको। तेल पनि हाम्रो यहाँ स्मार्ट वडा भएको कारणले हामीले यहाँ रायो खेती अत्यधिक गरेका छौँ र त्यस्तो अवस्था सिर्जना भयो भने हाम्रो तेलको समस्या पनि पर्ने अवस्था छैन र हामीसँग प्रशस्त आलु छ। हाम्रो यहाँ 5 करोडको आलु बिक्री हुन्छ। हामीले त्यो आलुलाई पनि खाद्यान्नमा प्रयोग गर्ने र बढी भएको आलु बाहिर अन्य दाङ, बुटोल, भैरुवा उहाँहरूको त्यहाँको नगरपालिकासँग हामीलाई तपाईँहरूले धान गहुँ दिनुहोस्, हामी आलु दिन्छौँ भनेर कोर्डिनेसन पनि गरेका छौँ र हामीले विशेष गरेर धेरै नगरपालिकासँग सरसल्लाह पनि गरेका छौँ। हामी तरकारी पठाउँछौँ, तपाईँहरू हामीलाई खाद्यान्न पूर्ति गर्नुहोस् भनेर 2-3 वटा नगरपालिकासँग हाम्रो कन्ट्याक्ट पनि भइरहेको छ र तत्कालै छिटो उत्पादन हुने हाम्रो यहाँ त तरकारी को एउटा उर्वरा भूमि नै हो। तरकारीको हामीलाई कुनै पनि समस्या पर्दैन र खाद्यान्नको पनि हामीसँग अहिले 1-2 महिनाको लागि त स्टक छँदैछ, तर पछाडि त्यस्तो भवितव्य पर्यो भनेपछि हामीले अहिले यहाँको गहुँ जौँ भिर्तिँदैछ त्यो बाहिर नजान दिएर हामी यही नै राख्ने व्यवस्था गरिरहेका छौँ।
मजदुर व्यवस्थापनकै विषयमा म तपाईँलाई अलिकति अगाडिको प्रसङ्गमै जान चाहेँ। योभन्दा अगाडि 2 दिनको लागि लकडाउन ओपन गरेर मजदुरहरूलाई घर पठाउने वातावरण जो गृह मन्त्रालय उप प्रधानमन्त्रीसहितको एउटा टोलीले जुन गरेको निर्णय थियो, त्यति बेला प्रदेश र स्थानीय तहबाट विरोध भएकै कारण ब्याक हुन पर्ने भयो भन्ने खालको कुरा पनि आयो। नागरिकलाई ल्याउने सवालमा, आफ्नो घरमा आउनलाई व्यवस्था गर्ने सवालमा स्थानीय तहको भूमिकाबाट विरोध हो अथवा तपाईँको भूमिकाबाट के हो खास?
त्यसको लागि हाम्रो विरोध होइन। कतिपय नगरपालिका र वडापालिकाहरूले क्वारेन्टाइनको व्यवस्था नगरेको हुँदा त्यो विरोध गरेका हुन्, तर हाम्रो गाउँपालिकाबाट त्यस्तो विरोध छैन। हाम्रा नागरिकहरूलाई जसरी पनि हामीले यहाँ ल्याउनुपर्छ भन्ने नै सोचाइ छ हाम्रो गाउँपालिका र मेरो। हामीले त्यसको लागि व्यवस्थापन गरेका छौँ। तर पनि सरकारको नियमलाई हामीले अलिकति मान्नै पर्छ। प्रधानमन्त्रीको निर्देशन छ, बरु खाना बस्न हामी जुन ठाउँमा छ त्यही ठाउँमा नै गर्छौँ भन्ने कुरा आइरहेछ। तर हामीले त्यो सोचेका छैनौँ कि हामीले हाम्रा नागरिकहरूलाई, हाम्रा व्यवसाय गर्न बाहिर गएका आम पब्लिकहरूलाई यहाँ ल्याउने जमर्को गरेका छौँ। तर सम्बन्धित त्यहाँ बुटोल, काठमाडौँ, भैरवा, चितवन, दाङ त्यहाँको मान्छेहरूले, त्यहाँको नगरपालिकाहरू, त्यहाँको वडापालिकाहरूले आउन दिएको छैन। हामी सकारात्मक छौँ र हामीले ल्याएर यहाँ व्यवस्थापन गर्न पनि सक्छौँ।
तपाईँहरू ल्याउने विषयमा चाहिँ पहलकदमी पनि गरिराख्नु भएको छ उहाँहरूलाई?
हामीहरूले कतिपय स्थानीयलाई पनि हामीले त्यसको लागि छलफल गर्न जानकारी गराएका छौँ र हामीले पनि ल्याउनको लागि छलफल गरिरहेका छौँ।
तपाईँले व्यवस्थापनको कुरा गर्नुभयो र नेपाल सरकारले पनि मजदुरहरू अथवा जुनसुकै मानिसहरू जहाँ जहाँ छन् त्यहीँ बस्ने र खाना बस्नको व्यवस्था गर्ने अथवा राहतको व्यवस्था गरिदिने भन्ने छ। तपाईँको वडामा कुनै बाहिरबाट आएका मजदुरहरू छन्?
हाम्रो वडामा बाहिरबाट आएका मजदुरहरू छन्। यो हाम्रो यस गङ्गादेव गाउँपालिका वडा नम्बर 3 गम्थलेमा नेपाल टेलिकमको टावर निर्माण भइरहेको छ। त्यहाँ हाम्रो इन्डियाको 6 जना र कोलपुरको 1 जना गरेर हामीसँग 7 जना त्यहाँको मजदुरहरू हुनुहुन्छ। उहाँलाई मात्रै हामीले हिजो मात्रै गाउँपालिका मार्फत 1 क्विन्टल चामल, त्यसपछि एक पाकेट, 3 पाकेट नुन र 1 कार्टुन तेल दिएर उहाँहरूलाई पठाएका छौँ र उहाँहरूलाई सिद्धिने बित्तिकै हामीलाई खबर गर्नुहोस्, हामी जतिखेर पनि तपाईँको समस्या समाधान गर्नेछौँ भनेर हामीहरूले उहाँ 7 जनाको लागि लगभग लगभग 1 महिनाको रासन दिएर पठाएका छौँ। आउँदा दिनहरूमा पनि त्यस्तो कोही हाम्रो वडाभित्र छ भने म गाउँपालिकालाई अनुरोध गरेर त्यसको व्यवस्थापन गर्नेछौँ।
इन्डियाबाट आएको भन्ने कुरा प्रसङ्ग पनि ल्याउनु भयो। इन्डिया अलिक बढी चाहिँ कोरोना प्रभावित क्षेत्र भएको हुनाले उनीहरू कहिले आएका हुन् र उनको अवस्था कस्तो छ भन्ने बारे तपाईँलाई के यकिन छ?
उहाँहरूको अवस्था एकदम राम्रो छ। हिजो मात्रै हामी एउटा यो गङ्गादेव गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुखको निगरानीमा उहाँहरूलाई चेक पनि गरियो हिजो गाउँपालिकामा। उहाँ खाद्यान्न ल्याउँदाखेरि उहाँहरूलाई सबै सोधपुछ गर्दा हाम्रो 34 दिनदेखि उहाँ हाम्रो वडामा नै हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ जाजरकोटमा काम गरिरहनु भएको छ। 3 महिनादेखि यही हाम्रो नेपालमै हुनुहुन्छ। तसर्थ उहाँमा त्यस्तो कुनै समस्या देखेको छैन।
अब हामी अन्तिम अन्तिमतर्फ आइरहेका छौँ। विशेष गरी कोरोना विरुद्ध लड्न क्वारेन्टाइन नै अन्तिम विकल्प भएको अहिलेसम्मको तथ्याङ्कले जनाइरहेको अवस्था हो। यहाँ क्वारेन्टाइनलाई बुझ्ने सवालमा तपाईँले भने जस्तै जेल सरह चाहिँ बुझ्ने र त्यहाँ चाहिँ केवल रोग लागेका मानिसहरू मात्रै बस्ने भन्ने खालको एउटा बुझाइ पनि देखिने र कतिपय ठाउँमा इन्डियाबाट अथवा बाहिरबाट आएका मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा बस भन्दाखेरि उनीहरू चाहिँ बस्न नचाहने, भाग्ने यस्तो खालको एउटा खालको समस्या पनि हामीले देख्ने सुन्ने गरिरहेका छौँ। तपाईँको बुझाइमा क्वारेन्टाइन के हुनसक्छ, यो क्वारेन्टाइनको महत्त्व कस्तो हुनसक्छ, यो विषयमा केही यहाँका मजदुरहरू, यहाँका स्थानीयवासीहरूलाई आफ्नो सन्देश दिन सक्नुहुनेछ?
क्वारेन्टाइन भनेको एकदम यो जेल होइन। यो क्वारेन्टाइन भनेको यो हाम्रो कोरोना विरुद्ध लड्न सक्ने एउटा क्षमतालाई उद्गार गर्ने एउटा व्यवस्थापन गर्ने पाटो भन्न चाहन्छु म। सर्वसाधारणले यो बुझिदिनु पर्यो कि क्वारेन्टाइन भनेको जेल पनि होइन। त्यो क्वारेन्टाइन भनेको रोगका विरुद्ध लड्ने एउटा तयारी हो र त्यसले गर्दा सर्वसाधारणलाई भाइरसबाट बचाउन सकिन्छ भन्ने नै हो। र यो हाम्रो वडामा, हाम्रो यो सिद्धार्थ माविमा दुईजना क्वारेन्टाइनमा बसेदेखि यो हाम्रो वडाभित्र प्रवेश गर्ने बाहिरबाट आउनेहरूले पनि हामीहरूसँग सम्पर्क गरिरहनु भएको छ। हामी क्वारेन्टाइनमा बस्न तयार छौँ, हामीलाई जसरी पनि लैजानु पर्यो भनेर दिनका दिन हामीलाई फोन पनि आइरहेछ पछिल्लो चरणमा। अनि यहाँ यो हाम्रो वडाभित्र भिर्तिने आम मजदुरहरूले जसरी पनि हामी क्वारेन्टाइनमा बस्छौँ, हामीलाई त्यहाँ व्यवस्थापन हुनु पर्यो भनेर आवाज उठाइरहेका छन्। र त्यस्तो अवस्था सिर्जना भयो भने हामीले हाम्रो यो समिति छ एउटा, म आम मजदुरहरूलाई र यस वडाभित्र भिर्तिने आम जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई कुनै समस्या छ भने हाम्रो 5 जना दिपेश डाँगी 9844975267 मा सम्पर्क गर्नुहोला। यो विशेष गरेर वडा नम्बर 9 र 6 को लागि हो साबिकको। यो निर्मला खड्का र पेरम ओली हुनुहुन्छ साबिक 3 नम्बर वडाको लागि 9844977706 निर्मला खड्काको फोन नम्बर हो। यसै गरेर पेरमबहादुर ओली यो नमुना विद्यालय निर्माणका संयोजक पनि हुनुहुन्छ। उहाँले विशेष गरेर यो सामाजिक कार्यमा अति उहाँको योगदान छ। उहाँले विशेष गरेर आफ्नो घर परिवारभन्दा समाजलाई कसरी रूपान्तरण गर्ने र यो पछिल्लो चरणमा कोरोना भाइरस विरुद्ध कसरी काम गर्ने यसलाई प्रशस्त गर्नका लागि उहाँको आम भूमिका छ र उहाँको नम्बर रहेको छ 9860625216 मा उहाँलाई खबर गर्नुहोला। यसै गरेर साबिकको 5 नम्बर वडामा भरत केसी लाई जानकारी गराउनु होला 9844976285 उहाँको नम्बर हो। यसै गरेर हाम्रो साबिकको 4 नम्बर वडामा पूर्णबहादुर केसी 9844978708। हामीले यो एउटा संयन्त्र नै तयार गरेका छौँ। यसमा सबै पार्टीका सबै दलका मान्छेहरू पनि हुनुहुन्छ र यदि गाउँ टोलमा समस्या पऱ्यो भने हामीले प्रत्येक स्वयंसेविकालाई पनि परिचालन गरेका छौँ। केही समस्या छ, बाहिरबाट मान्छेहरू हामीसँग सम्पर्क टुट्यो भने पनि स्वयंसेविकासँग जानकारी गराउनुहोस् र तपाईँहरू क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँहरूको उचित खानपानको व्यवस्था हामी गर्न तयार छौँ भन्ने आम सर्वसाधारणलाई जानकारी गराउन अनुरोध गर्दछु म।
आदरणीय मजदुर वर्ग अथवा व्यापारीहरूलाई, यहाँको स्थानीय बासिन्दाहरूलाई के आग्रह गर्न चाहन्छौँ भने उहाँले एउटा समिति पनि यहाँ निर्माण गर्नुभएको रहेछ। तपाईँ जो जहाँ हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गरेर यो नम्बरमा कुनै समस्या परेमा यी नम्बरहरूमा यी व्यक्तिहरूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी तपाईँहरू यहाँभित्र आउने समुदायले क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने मानसिकताका साथ तपाईँहरू यहाँ प्रवेश गर्नुहुनेछ। विशेष गरी क्वारेन्टाइनको विषयमा चाहिँ यहाँ केही अफवाहहरू पनि हामीले देख्ने गरिरहेका छौँ र पछिल्लो समय दुईजना क्वारेन्टाइनमा बसेपछिको अवस्थालाई हेर्दाखेरि फेरि एउटा सकारात्मक भाव पनि हामीले पाइरहेका छौँ यहाँ। जस्तो उहाँले भने जस्तै, अध्यक्षले भने जस्तै, योभन्दा अगाडि क्वारेन्टाइन एउटा जेल हो अथवा त्यहाँ बस्ने मानिसहरू रोगले भयभीत भएका अथवा रोगले ग्रस्त भएका मानिसहरू मात्र बस्छन् भन्ने खालको एउटा जुन भ्रमका साथ यहाँ बुझ्ने बुझाइ थियो, त्यो बुझाइ वास्तवमा त्यो बुझाइ नभएर हामी सुरक्षित रहनुपर्छ। इनकेस हामीसँग कहिले कतै कतैबाट चाहिँ कोरोना आएको भए त्यो कोरोनाबाट कम्तीमा पनि 14 या 21 दिनको लागि सुरक्षितका साथ बस्नको लागि एउटा परीक्षण घडी जस्तै भनौँ, परीक्षणकालका लागि बसिने क्वारेन्टाइन हो भन्ने विषयमा आम जनसमुदायले बुझ्न अति आवश्यक छ। र बाहिरबाट आउने आम मजदुरहरू जो जहाँ हुनुहुन्छ, तपाईँहरू यहाँ यदि भित्र आउँदै हुनुहुन्छ र त्यो मानसिकता बनाउँदै हुनुहुन्छ, त्यो खालको व्यवस्थापन गर्दै हुनुहुन्छ, पाउँदै हुनुहुन्छ भने कृपया तपाईँहरू क्वारेन्टाइनमा बस्ने मानसिकताका साथ आउनुहोस्। तपाईँ सुरक्षित हुनु, तपाईँको परिवार सुरक्षित हुनु, तपाईँको परिवार सुरक्षित हुनु समाजको सुरक्षा हो, समाजको सुरक्षा नै देशको सुरक्षा हो। त्यसो भए हुनाले तपाईँहरू क्वारेन्टाइनमा बस्ने विषयलाई विशेष मध्यनजर गरेर आफू र आफ्नो देशलाई बचाउनको लागि तपाईँहरू तत्पर रहनुहुनेछ। अन्तमा तपाईँले भन्न चाहेको कुरा, अझै पनि केही सन्देश दिन चाहेको कुरा राख्न सक्नुहुनेछ।
म विशेष गरेर अन्तमा के भन्न चाहन्छु भने यस गङ्गादेव गाउँपालिका वडा नम्बर 3 भित्रका आम सम्पूर्ण जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ ती आफ्नो कामहरू गर्नुहोस्, होहल्लाको पछाडि नजानुहोस्। विशेष गरेर बढी अलिकति यो हाम्रो वडा भने होहल्ला बढी हुन्छ। यहाँ कतिपय कुराहरू के आएका थिए भने हामीलाई मास्क दिँदैन, साबुन दिँदैन। हाम्रो त्यो सबै तयारी के हो भन्दाखेरि हामीले मास्क अनिवार्य रूपले एउटा मास्क 203 जनालाई वितरण गरेका छौँ, एउटा मास्क र साबुन, जो सामाजिक सुरक्षा भत्ता खाने हुनुहुन्थ्यो उहाँहरू प्रायःजसो दलित हुनुहुन्थ्यो, त्यसपछि वृद्ध हुनुहुन्थ्यो र एकल महिला हुनुहुन्थ्यो। हामीले उहाँहरूलाई वितरण गरेका हौँ। आम पब्लिकलाई एउटा साबुन र एउटा मास्क वितरण गरेर सम्भावना पनि छैन। र विशेष गरेर हामीले यो हेल्थ पोस्ट हाम्रो यो भर्खरै उद्घाटन गरेको यो स्वास्थ्य इकाइ केन्द्र स्थापना भएको छ। हामीले त्यहाँ साबुन र मास्क वितरण गरेका छौँ। र हाम्रो यो झ्याममा हेल्प डेस्क भएको कारणले त्यहाँ आउने बाहिरबाट भित्रिने मान्छेहरूलाई पहिलो चरणमा हामीले एउटा सन्देशको लागि मास्क र साबुन वितरण गरेका छौँ। हल्लाको पछाडि नलाग्नुहोस्। यो हामीलाई कुनै राजनीतिक पूर्वाग्रही ढङ्गले लागेको छैन हाम्रो यो टिम। हामी जसरी पनि सबको एउटै उद्देश्य के हो भन्दा कोरोना भाइरसलाई कसरी नियन्त्रण गर्ने र हामी आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने भन्ने नै हो। कोरोना हामीलाई खोज्दै आइरहेको छैन, हामी कोरोनालाई खोज्दै खोज्दै किन जाने? त्यसकारण हामी जहाँ छौँ त्यही बसौँ। र हामी कुनै यदि तपाईँहरूलाई कुनै समस्या पर्छ भने मेरो मोबाइल नम्बर 9847890250 र 9812871832मा सम्पर्क गर्नुहोस्। म तपाईँको सेवामा जतिखेर पनि हाजिर हुनेछु। त्यसको लागि तपाईँ हामी सबै मिलेर कोरोना नियन्त्रणको लागि लडौँ भन्दै यस मलाई मेरो दुई चारवटा कुराहरू आम पब्लिकमा राख्न दिनुभएकोमा पोष्टपाटी मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
ओके, Thank you, धन्यवाद।